हजुर हजुर।
हो ल
ल राजदेवी माताले हाम्रो जय जय गरुन् है। हजुर,
ल
माटोकै टिका
माटोकै टिका हो, माटोकै हाम्रो,
ल ठिक छ।
लगाउँदै हुनुहुन्छ यहाँ।
थोरै
माटो नै हाम्रो चिन्ह
माटोको
लगाइदिन।
हो।
उम्मेदवारहरू हुनुहुन्छ दुवैजना।
ल ल भयो भयो, अब दुईजना भयो, यतिले हुन्छ। तपाईँ पनि लगाइदिने। ल ल हस् ल हस्।
ल माटोको टिका लगाइदिँदै हुनुहुन्छ।
अब यसो परिक्रमा गर्न सकियो बस।
यो धेरै ठुलो शक्तिपीठ हो सर, त्यही भएर यो यतातिर हाम्रो पुरा छ।
ए हो है त, अब जाउँ।
हजुर हजुर। लेफ्ट लेफ्ट हुँदै निस्किने।
यसरी चाहिँ दर्शन गरेर निस्किँदै हुनुहुन्छ अध्यक्षज्यू।
हजुर
गलत आरोपहरू लाउँछन्।
हजुर हजुर
अब त्यो खालको यदि मान्छे रहेछु भनेदेखि म मन्दिरै आउँदिनँ थिएँ।
हजुर।
ल अहिले चाहिँ श्री राजदेवी मन्दिरमा हामी आइसकेका छौँ र अध्यक्षज्यू अहिले भित्र जाँदै हुनुहुन्छ।
ल ल ल हुन्छ हुन्छ।
ल अहिले चाहिँ
हामी कता जान्छ? यतैबाट
यता यतै यतै हजुर, यता यो मन्दिरतिर।
गाइड गर्ने।
हजुर,
कताबाट?
पहिला देवीको पूजा चाहिँ यो सालको रुख हो सर, यसैमा पूजा हुन्थ्यो।
ए ए ए ल ल ओके ओके।
पछि मन्दिर चाहिँ बनाउने मैले प्रस्ताव ल्याएपछि हजुर हजुर, यो माटोको यहाँ चाहिँ माटोकै टिका लगाउनु पर्छ है, माटोको टिका।
ल ल आउनुहोस्, म तपाईँलाई लगाइदिन्छु सुरुमा। ल ल तपाईँलाई लगाइदिन्छु, सोरै लगाइदिन्छु।
ए हजुर हजुर
ल तपाईँले पनि लगाइदिनुहोस् ल है मलाई।
हजुर हजुर हजुर।
हो ल
ल राजदेवी माताले हाम्रो जय जय गरुन् है। हजुर,
ल
माटोकै टिका
माटोकै टिका हो, माटोकै हाम्रो,
ल ठिक छ।
लगाउँदै हुनुहुन्छ यहाँ।
थोरै
माटो नै हाम्रो चिन्ह
माटोको
लगाइदिन।
हो।
उम्मेदवारहरू हुनुहुन्छ दुवैजना।
ल ल भयो भयो, अब दुईजना भयो, यतिले हुन्छ। तपाईँ पनि लगाइदिने। ल ल हस् ल हस्।
ल माटोको टिका लगाइदिँदै हुनुहुन्छ।
अब यसो परिक्रमा गर्न सकियो बस।
यो धेरै ठुलो शक्तिपीठ हो सर, त्यही भएर यो यतातिर हाम्रो पुरा छिर्ने एक नम्बरको भोट पुरा छ।
ए हो
उहाँको कृपा रह्यो भने।
राजदेवी माताले रक्षा गरून् र हाम्रो विजय हुन्छ, हाम्रो जित
हजुर।
जे नेपाली जनताले कुरा बुझुन्।
हुन्छ। अब हेर्नुहोस् युवाहरू कति कति तातिसकेका छन् हेर्नुहोस् त।
ल अहिले राजदेवी मन्दिरको परिक्रमा गरिरहनु भएको छ।
हो त।
अहिले दर्शन गर्दै हुनुहुन्छ अध्यक्षज्यू चाहिँ।
यताबाट यताबाट यताबाट
दाहिने घुम्नु, दाहिने घुम्नु।
यतैबाट हजुर यताबाट।
ल अध्यक्षज्यू अहिले दर्शन गर्दै हुनुहुन्छ, परिक्रमा गर्दै हुनुहुन्छ।
ल ल
लान्चोकमा
है त, अब जाउँ।
ल
हजुर हजुर। लेफ्ट लेफ्ट हुँदै निस्किने।
यसरी चाहिँ दर्शन गरेर निस्किँदै हुनुहुन्छ अध्यक्षज्यू। ल यसरी चाहिँ अहिले परिक्रमा गर्दै हुनुहुन्छ। यसरी।
राजदेवी माता की जय, माटो जय देश, भोट केमा
जय जय देश। माटोमा, माटोमा,
भोट केमा
ल
भोट केमा?
माटोमा।
हर्कराज जिन्दाबाद, हर्कराज जिन्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद।
श्रम संस्कृति पार्टी माटो छाप माता राजदेवी की माता राजदेवी की माता राजदेवी की जय।
जय जय जय।
माटो छाप श्रम संस्कृति पार्टी हर्कराज जय हर्कराज जिन्दाबाद, जय हर्कराज जिन्दाबाद, जय हर्कराज जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद
श्रम संस्कृति पार्टी जिन्दाबाद, माटो छाप जिन्दाबाद, माटो छाप जिन्दाबाद, माटो छाप जिन्दाबाद। माता राजदेवी की
ल अहिले भर्खरै मात्रै श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले चाहिँ यो श्री राजदेवी मन्दिरमा चाहिँ दर्शन गरेर निस्किनु भएको छ।
माटो छाप, माटो छाप।
माटोकै टिका लाउनु भएको छ भने यसरी चाहिँ अहिले विभिन्न मन्दिरहरूमा पनि दर्शन गर्दै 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 कार्यक्रम स्थलतिर हामी गइरहेको छौँ।
श्रम संस्कृति पार्टी जय हर्कराज, जय हर्कराज, जय माटो, जय देश, जय जय
म तपाईँहरूलाई देखाइरहेको छु। ल
जय माटो, जय देश।
ल यसरी बर्दिबास जाने क्रममा चाहिँ बाटोको यो श्री राजदेवी मन्दिरको दर्शन पश्चात चाहिँ अब फेरि हामी कार्यक्रम स्थलतर्फ नै हामी जानेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले हामी जाँदैछौँ। म तपाईँहरूलाई देखाइरहेको छु र बाँकी कार्यक्रम स्थल पुगेपछि पनि म तपाईँहरूलाई देखाउनेछु। ल यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ।
एक शब्द मात्रै बोलिदिँदा राम्रो हुन्थ्यो, एक शब्द बोलिदिँदा राम्रो हुन्थ्यो, किनभने यतातिर के भन्छ भने मधेसी विरोधी हो रे, सनातनी धर्म हिन्दू विरोधी हो रे, एक शब्द बोलिदिँदा राम्रो हुन्थ्यो।
यस्तो छ, यो
हजुर
गलत आरोपहरू लाउँछन्।
हजुर हजुर
अब त्यो खालको यदि मान्छे रहेछु भनेदेखि म मन्दिरै आउँदिनँ थिएँ
हजुर। म भोट माग्न जान्छु त भन्छ यो अर्को क्रिस्चियन हो, पास्टर हो, हजुर हजुर, यो गाई काट्ने मान्छे हो, यस्तो यस्तो म भोट माग्न जान्छु त दुई चारजना कोही हुन्छ।
है। त्यसो भएको कारणले गर्दाखेरि होइन, त्यस्तो चिज हुँदैन, त्यस्तो चिज हुँदैन। हर्क साम्पाङ झुट होइन, हर्क
त्यसो भन्दैन तपाईँ, म गाई काट्ने व्यक्ति होइन नै।
साम्पाङ झुट बोल्दैन होइन।
हजुर हजुर
हामी त्यस्ता मान्छे होइनौँ है, हामी त्यस्ता मान्छे होइनौँ।
हजुर हजुर, मलाई विश्वास छ।
मान्छेले के गर्छन् भन्दाखेरि अनेक परीको झुटो आरोपहरू लाउँछन् कि यो
हजुर हजुर
फेक न्युज,
आरोपहरू मध्येको एउटा फेक
हजुर
फेक न्युज
न्युज हो त्यो चिज है।
हजुर
त्यसले गर्दाखेरि सबैलाई मेरो सम्मान छ है।
हजुर
मेरो आँखामा हेर्नु त झुटो बोलेको छ कोही बोलेको छैन।
एकदम होइन, त्यही भएर त एउटा
म तपाईँको जिल्लामा
त्यसले गर्दा
गरिबलाई चाहिँ तपाईँ सबैलाई फाइदा समाधान छ, त्यही भएर
छेउमा 44 वर्ष बसेको। बुझ्नु अध्यक्ष, तपाईँको छेउमा 44 वर्ष मैले बसेको।
हजुर
म तपाईँहरूको नेता होइन, साथी हो।
होइन होइन,
एकदम एकदम हजुर हजुर एकदम एकदम हाम्रो
कुरा बुझ्नुभयो नि? साथी हो है।
तपाईँको छेउमा म 44
हामी सबै नेपालीको जित होस्। हस्
हो
वर्ष बसेको सोलुखुम्बु,
हस् हस्
हो, त्यो चिज हो है त।
44 वर्ष।
हजुर हजुर हस् ल हस्।
ल सबैजना ल आउनु, बसौँ त।
अनि हाम्रो टोलीसँग पनि।